उहाँ एउटा मैले भन्ने गरेको छु, यो मान्छे अत्यन्तै भर्सटाइल अथवा जिनियस मान्छे भइहुन्छ। उनलाई ज्ञानहरू कुनै छैन, सबै ठाउँको ज्ञान छ उहाँको। कुनैपल्ट हामी जेलमा सँगै थियौँ, जोधपुर जेलमा। उहाँ चाहिँ किताब पढ्ने, किताब रक्सी दिनेसम्म सुन्दै नसुन्ने त्यस्तो व्यक्ति, किताब पल्टाएपछि पाला पल्टाएपछि पुरै सक्नुपर्ने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। त्यसकारण उहाँ चाहिँ समाजवादी मात्रै होइन, उहाँ चाहिँ दार्शनिक पनि हो। धेरै कुराहरू उहाँ चाहिँ ज्ञान प्राप्त भएको व्यक्ति। त्यस कारण चाहिँ उहाँलाई जिनियस अलराउन्डर, उहाँले नबुझेका कुनै कुरै छैन, थाहा नभएका कुनै कुरा छैन। समाजवादको सम्बन्धमा त उहाँको चाहिँ उहाँ चाहिँ बीपी कोइराला पछाडि उहाँ नै एउटा व्यक्ति हो जसले समाजवादको सम्बन्धमा सबभन्दा बढी ज्ञान थियो। मैले उहाँकै मुखबाट थाहा पाएको हो। रोजाना जम्मनदेखि लिएर प्रजातान्त्रिक सोसलिस्टहरूको सम्बन्धमा मैले उहाँबाट थाहा पाएको। पछि मैले पनि किताबहरू पढ्ने मौका पाएँ। त्यस कारण चाहिँ नि उहाँ चाहिँ नि डेडिकेटेड मान्छे हो, विद्वान मान्छे हो। नेपालमा यस्तो विद्वान धेरै कम विद्वानहरू छन् अहिले होलान्, तर चाहिँ नि त्यस्तो व्यक्ति हो। अब उहाँको विषयमा जति वर्णन गरे पनि साध्य हुँदैन। हेर्नुहोस्, यस्तो व्यक्ति हो, जिनियस व्यक्ति हो। उहाँलाई ज्ञान थाहै छैन। उहाँ चाहिँ लागेपछि लाग्या लागि गर्ने व्यक्ति हो। यस्तो बेला उहाँलाई छिटै हामीबाट चाहिँ उहाँको चाहिँ हामीबाट अलग गर्नुभएको छ। उहाँको चाहिँ जो देहावसान भयो, अपूरणीय क्षति भएको छ। नेपाललाई मात्रै होइन, हाम्रो पार्टीलाई मात्रै होइन, विश्व समाजवादी आन्दोलनमा समेत पूर्णीय क्षति भएको छ। यस मानेमा उहाँको देहावसानले, असामयिक देहावसानले धेरै ठुलो क्षति भएको छ।